क्षेत्र सुधार गर्नलाई सबैले आफ्नो क्षेत्रबाट हैन सक्दो एउटा पहल काम कारबाहीहरू हुनुपर्ने हो। अब मन्त्रालयबाटै हैन हुनुपर्छ जस्तो लाग्छ मलाई। खेलकुद सम्बन्धी भने खेलकुद मन्त्रालय अन्तर्गत नै पर्ने भयो हैन। त्यसले गर्दाखेरि चाहिँ अब पहिला चाहिँ मन्त्रालय खेलकुद मन्त्रालयबाट नै सबै कुराहरू हुनुपर्छ। रङ्गशाला छैन, अब पूर्वाधार त धेरै कुराहरू छैन यहाँ त। अब कुरा बढी हुन्छ, काम हुँदैन हैन।
खेल क्षेत्र भनेको एउटा देशको गहना हो। त्यस कारणले गर्दाखेरि खेलाडीहरूलाई हामीले मेन प्राथमिकता पनि दिनुपर्दछ र यो सबैभन्दा प्रमुख भूमिका भनेको नेपाल सरकारले नै लिनुपर्दछ र नेपाल सरकारले पहिलो प्राथमिकता दिएर एउटा देशको गहना खेल क्षेत्रलाई चाहिँ सबै खेलाडीहरूलाई चाहिँ यस्तो सुविधाहरू दिने अनि त्यसपछि आएर खेल क्षेत्रहरूको विकासको लागि पूर्वाधारहरू विकासहरू गरिदिने र कोचहरू राम्रो राम्रो राख्नेहरू चाहिँ गर्नुपर्दछ र यसको प्रमुख भूमिका भनेको चाहिँ नेपाल सरकारको मूल दायित्व हो र यो खेलाडीहरूको आफ्नो प्रपर्टी भन्ने हुँदैन। यो उहाँहरूले जितेर आउनुभयो भने चाहिँ देशकै जुन मान शानहरू बढ्ने भएको कारणले गर्दाखेरि नेपाल सरकारकै यो दायित्वभित्र पर्ने भएको हुनाले यी भौतिक संरचनाहरूलाई चाहिँ प्राथमिकता दिएर चाहिँ नेपाल सरकारले अगाडि बढ्नुपर्दछ।
मुख्य कुरा त अब सरकारकै भूमिका महत्त्वपूर्ण हुन्छ। सरकारले नै खेल क्षेत्रको विकासको लागि गर्नुपर्ने भूमिका निर्वाह गर्नुपर्ने, तर अहिलेसम्म त्यो क्षेत्रमा त्यति धेरै बजेट विनियोजन गरेर काम गर्न सकेकै छैन। र त्यसपछि अरू स्टेक होल्डरहरू पनि खेलाडीहरू र खेलसँग सम्बन्धित अरू चाहिँ नि क्लबहरू, खेलसँग सम्बन्धित चाहिँ नि अरू स्टेक होल्डर जति हुनुहुन्छ उहाँहरूको पनि भूमिका चाहिँ रहन्छ, तर विशेष भूमिका चाहिँ नि सरकारकै रहन्छ।
खेलाडीहरूको पनि भूमिका हुन्छ। खेलाडीको साथसाथ सबभन्दा के भन्दाखेरि अब सरकारकै हो। सरकारले अब बजेट चाहिँ राम्रो सञ्चालन गर्न सक्यो, व्यवस्थापन गर्न सक्यो भने अनि मात्रै खेल राम्रो हुन्छ। किन भन्दाखेरि यहाँ त सरकारले एउटा कुरा गर्छ, एउटा ऊ गर्छ, अब खेलाडीहरू आफ्नै तालमा हुन्छन् होइन। तर किन व्यवस्थित ढङ्ग तरिकाबाट सरकारले व्यवस्था नगरेसम्म यो ठाउँमा चाहिँ यो खेलकुद चाहिँ नि राम्रो होला जस्तो लाग्दैन।